नमस्कार दर्शकवृन्दहरू, सदाका दिन जस्तै आज पनि देश अनि विदेशका महत्त्वपूर्ण र ताजा समाचार लिएर उपस्थित भइसकेका छौँ। यदि हाम्रो युट्युब च्यानल खबर नेपाली सेवामा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हाम्रो भिडियो तपाईहरूलाई कस्तो लाग्दैछ र कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न पनि नभुल्नुहोला। खबर सुरुवात गरौँ आजका प्रमुख विषयवस्तुबाट। असार 17 गते प्रचण्डले देउबा र ओली दुवैलाई अफर गरेको प्रधानमन्त्री पद। यस्तै गत असार 15 गते नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउपाले पत्नी आर्जु देउपासहित नेकपा एमालेका अध्यक्ष केपी ओलीको निवास बालकोटमा बसेर 3 घण्टा छलफल गरेको समाचार सार्वजनिक भयो। त्यसले राजनीतिक वृत्तमा चर्चा पायो। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भने त्यसले ठूलो राजनीतिक तरङ्ग पैदा गर्यो। जुन राजनीतिक घटनाक्रमको पृष्ठभूमिमा देउबा र ओलीबीच भेटघाट भएको थियो, त्यसको गम्भीरता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नै बुझ्ने कुरै थिएन। उनले भोलिपल्ट असार 16 गते नै एमाले अध्यक्ष ओलीलाई प्रधानमन्त्री कार्यालय सिंहदरबार बोलाएर राजनीतिक भलाकुसारी गरे। ओलीले देउबासँगको भेटघाटमा खासको राजनीतिक अर्थ नभएको र भक्तपुर गएका देउबा दम्पति आफ्नो घर छिरेर दही चिउरा खाएको जवाब दिए। ओलीले जे भने पनि त्यो भेट दही चिउराका लागि मात्र थिएन भन्ने प्रचण्डले नबुझ्ने कुरा थिएन। त्यसैले उनले भोलिपल्ट पनि ओलीसँग थप राजनीतिक छलफल गर्न चाहे। असार 17 गते फेरि प्रचण्ड र ओलीबीच बालुवाटारमा करिब 4 घण्टा वार्ता भयो। ओलीले आफ्नो साथ छाडेर काङ्ग्रेससँग हातेमालो गर्न सक्छन् भन्ने आभास पाएका प्रचण्डले यही गठबन्धनबाट प्रधानमन्त्री बन्न ओलीलाई प्रस्ताव गरे। आफू प्रधानमन्त्री छोडेर गठबन्धन जोगाउन तयार रहेको जानकारी गराए। प्रचण्डले यो प्रस्तावमा ओलीले खासै जवाब फर्काएनन्, तर दुई नेताबीच सँगसँगै अघि बढ्ने र स्वर्ग गए कि नर्क गए कि सँगै जाने सहमति भयो। संसदको बाँकी अवधि यही गठबन्धनलाई अघि बढाउँदै 2084 को चुनावमा आफ्नो पक्षमा नतिजा ल्याउने गरी सरकारको काम कारबाही प्रभावकारी बनाउने सहमति पनि उनीहरूले गरे। त्यस दिन प्रचण्डले बालुवाटारमै भएको पूर्वाञ्चल विश्वविद्यालयको सभालाई सम्बोधन गर्ने कार्यक्रम थियो। त्यो सभा सकिन्जेल ओलीले पर्खिएर बसे। कार्यक्रम सकिएपछि पनि उनीहरूबीच मन माझामाझ भयो। खाना बालुवाटारमै खाएर करिब 1 बजे ओली त्यहाँबाट निस्किए। ओली निस्किए लगत्तै प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाललाई काङ्ग्रेस सभापति देउबासँग भेट्न उनको निवास बुढानीलकण्ठ पठाए। नारायण नातामा प्रचण्डका भाइ पर्छन्। प्रचण्डको सन्देश बोकेर बुढानीलकण्ठ पुगेका नारायणले सभापति देउबासँग प्रस्ताव राखे, काङ्ग्रेस, माओवादी र रासोपा मिलेर नयाँ गठबन्धन गर्ने। उक्त गठबन्धनको नेतृत्व गर्दै प्रधानमन्त्री बन्न प्रचण्डको तर्फबाट देउबालाई उनले प्रस्ताव गरे। देउबाले प्रस्ताव स्वीकार गरे। त्यसै साँझ प्रचण्डले राजीनामा गर्ने सन्देश पनि दाहालले सुनाए। राजनीतिक रूपमा सँगै बस्ने र सँगै बाँच्ने, सँगै मर्ने कसम ओलीसँग खाएको केही घण्टाभित्रै प्रचण्डले देउबालाई समेत प्रधानमन्त्री बन्ने प्रस्ताव पठाएपछि एमाले र काङ्ग्रेस नेताहरू झस्किए। त्यति मात्र होइन, त्यही साँझ भारतीय राजदूत नवीन श्रीवास्तव बुढानीलकण्ठ पुगेर देउबालाई ओलीसँग नमिल्न सुझाए। प्रचण्डले केही समय अघिको दिल्ली भ्रमणमा फेरि काङ्ग्रेससँग मिलेर जाने वचन दिइसकेको र धैर्य गर्न उनीहरूसँग नै सहकार्य गर्न पनि भारतीय राजदूतले सुझाव दिए। अन्तर्राष्ट्रिय शक्तिहरू सक्रिय हुन थालेको र प्रचण्डले फेरि आफूहरूसँग खेल्न खोजेको निष्कर्षमा पुगेका काङ्ग्रेस र एमाले नेताहरूले त्यही रात दुई दल मिलेर राष्ट्रिय सहमतिको सरकार बनाउने सहमति गरे। पहिलो एमाले अध्यक्ष ओली र त्यसपछि काङ्ग्रेस सभापति देउबाको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बनाउने सहमतिमा पत्रमा देउबा र ओलीले हस्ताक्षर गरे। सरकार अल्पमतमा पर्यो। प्रधानमन्त्री प्रचण्डले विश्वासको मत पाउने अवस्था देखिँदैन एमाले। यस्तै नेकपा एमाले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको संघीय सरकार अल्पमतमा परेको बताएको छ। दाहाल नेतृत्वको सरकारलाई आफूहरूले दिएको समर्थन फिर्ता लिइसकेको र मन्त्रीहरूले पनि पदबाट राजीनामा दिइसकेको उल्लेख गर्दै महासचिव शङ्कर पोखरेलले सरकार अल्पमतमा परेको बताएका हुन्। एमालेका 8 जना मन्त्रीहरूले बुधबार राजीनामा दिएका थिए। एमाले बुधबार नै सरकारलाई दिएको समर्थन फिर्ता लिएको थियो। एमालेका 8 जना मन्त्रीहरूले राजीनामा बिहिबार स्वीकृत भइसकेको छ। ती मन्त्रालय प्रधानमन्त्री दाहालले नै हेर्ने गरी राष्ट्रपति रामचन्द्र पौडेलले जिम्मेवारी तोकिसकेका छन्।
एमाले महासचिव पोखरेलले बिहिबार विज्ञप्ति जारी गर्दै एमाले र कांग्रेसबीच एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार गठन गर्ने सहमति बनिसकेको उल्लेख गरेका छन्। असार 17 गते उक्त सहमति कांग्रेस र एमाले बीच भएको थियो। पार्टीबाट सरकारमा प्रतिनिधित्व गर्ने मन्त्रीहरूले राजीनामा समेत दिइसक्नु भएको अवस्थामा सरकार स्पष्ट अल्पमतमा परेको अवस्था छ, महासचिव पोखरेलले भनेका छन्। संसदका दुई ठूला दल नेकपा एमाले र नेपाली कांग्रेस नयाँ सरकार गठनका लागि सहमत भएको अहिलेको परिस्थितिमा वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत पाउने अवस्था नरहेको हुँदा अल्पमतमा परेको सरकारबाट दीर्घकालीन असर पर्ने कुनै पनि काम नगर्न नगराउन नेकपा एमाले प्रधानमन्त्रीको ध्यान आकर्षण गर्दछ। एमाले राष्ट्रिय सहमतिको सरकार गठन प्रक्रियामा सहभागी हुन र सहयोग गर्न पनि दलहरूलाई आग्रह गरेको छ। प्रधानमन्त्री दाहालले भने संसदबाट विश्वासको मत लिने तयारी गरिरहेका छन्। कुनै दलले समर्थन फिर्ता लिएमा संविधानअनुसार एक महिनाभित्र प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने हुन्छ। समस्याग्रस्त 29 सहकारी सञ्चालकलाई समितिमा उपस्थित हुन निर्देशन। यस्तै सहकारी संस्था बचत दुरुपयोग गठन भएको संसदीय छानबिन विशेष समितिले समस्याग्रस्त 29वटै सहकारी सञ्चालकलाई समितिमा उपस्थित हुन निर्देशन दिएको छ। सिंहदरबारमा बिहिबार बसेको संसदीय छानबिन विशेष समितिले अनुसूचीमा रहेका 29वटै सहकारीका सञ्चालकलाई समितिमा उपस्थित भएर अनुसन्धानमा सहयोग गर्न आग्रह गरेको हो। समितिका सभापति सूर्य थापाले अनुसूचीमा रहेका 29वटा सहकारीलाई छानबिनमा सहयोग आग्रह गरिएको बताएको छ। सहकारी सञ्चालकहरूलाई कानून अनुसार उपस्थित हुन आग्रह गरेको भन्दै उनले उपस्थित नभए कानून बमोजिम नै कारबाही हुने बताए। समितिले गृह सचिव, प्रहरी महानिरीक्षक सहितलाई समेत शुक्रबार बस्ने बैठकमा उपस्थित हुन भनेका छ। आज हामीले महालेखा परीक्षक तोयम राई, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका प्रमुख महानिर्देशक कमल प्रसाद भट्टराई र सहकारी विभागका रजिस्ट्रार पीताम्बर घिमिरे सहितलाई जानकारीका लागि आमन्त्रित गरेका थियौँ। महालेखाले 60औं र 61औं प्रतिवेदनमा पनि सहकारी क्षेत्रका समस्याका बारेमा उल्लेख भएको छ। उनले भने 2075 सालदेखि नै महालेखा परीक्षक प्रतिवेदनहरूमा सहकारी क्षेत्रमा देखा परेका समस्याहरूका सन्दर्भमा उल्लेख भएको पाइन्छ। यद्यपि महालेखा सिधै कार्यक्षेत्र सहकारी संस्थासँग जोडिँदैन। यता ललितपुरका महामेयर चिरीबाबुलाई अख्तियारले काट्यो पत्र। यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ललितपुर महानगरपालिकालाई पत्र काटेको छ। बुधबार आयोगले बाढी पहिरोबाट वडा नम्बर 24 स्थित नगरपालिकाको निर्णय विपरीत बाढी पीडितलाई 1,50,000 र 2,50,000 रकम बाँडेको विषय बुझ्न उपस्थित हुन पत्र काटेको हो। 2077 सालमा धापा खोलामा आएको बाढी पहिरोका कारण पीडितलाई नगर प्रमुखले एकलौटी ढङ्गबाट आर्थिक सहयोगको नाममा रकम बाँडी महानगरलाई हानि हुने काम गरेको भन्ने बेहोराको यस आयोगमा दर्ता भएको छ, पत्रमा भनिएको छ। उक्त उजुरीको अनुसन्धानको क्रममा तपाईसँग केही कुरा बुझ्नुपर्ने भएकोले उपस्थित भई अनुसन्धानमा सहयोग गर्न अनुरोध गर्दछौँ। पत्रमा असार 26 गते बिहान 10 बजे सकल नागरिकता र पासपोर्ट साइजको फोटोसहित आयोगको महाशाखा नम्बर 3 मा उपस्थित हुन भनिएको छ। हिजो महानगरका मेयर चिरीबाबु महर्जन स्वयं उपस्थित भएर अख्तियार आयुक्त सुमित्रा अमात्यको घरको पर्खालमा डोजर लगाएको र भत्काएका थिए। वडा नम्बर 10 चाकुपाट स्थित अमात्यले सम्पदाको जग्गा मिचेर पर्खाल लगाएको महानगरले बताएको थियो। त्यस्तै महानगरले आयुक्तको परिवार र गुठियारसँग छलफल गर्दा पनि जग्गा खाली गराएको थिएन। यस्तै महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले रिसिभी साझ्न उक्त पत्र काटिएको बताए। देउवाले बोलाए संसदीय दल बैठक। यस्तै नेपाली कांग्रेसका सभापति समेत रहेका संसदीय दलका नेता शेरबहादुर देउवाले संसदीय दल बैठक बोलाएका छन्। यही असार 22 गते शनिबार अपराह्न 3 बजे बस्ने गरी सभापति देउवाले बैठक बोलाएको संसदीय दलको कार्यालयले जनाएको छ। कांग्रेसको गत असार 17 गते नेकपा एमालेसँग समीकरण गर्दै सरकार बनाउने लगायतको सहमति गरेको थियो। उक्त सहमतिलाई बुधबारको केन्द्रीय कार्य सम्पादन समितिले अनुमोदन गरिसकेको छ। एमालेसँग भएका सहमति र समसामयिक राजनैतिक घटनाक्रमबारे संसदीय दलमा छलफल हुने कांग्रेस संसदीय दलको कार्यालयले जनाएको छ।